साथमा आउनुहोला। हामी अहिले अर्माजीबाट चाहिँ माथि गरी माथि बाङको गाउँ हाँगामा चाहिँ म भदौसम्म पुग्ने योजना छ। नआउनुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। माया पनि मेरो चाहिँ क्रिएटरको पनि हो। यो भवन ठ्याक्कै।
साह्रै थकाइ लाग्यो। यो बाटो चाहिँ पिच भएको रहेछ। करिब 500 मिटर चाहिँ म पैदल हिँडेर आएँ यो कच्ची बाटोमा। बाटो एकदम खतरनाक छ, तल पिचसम्म त बाटो एकदम ठिक थियो। यहाँ चाहिँ कच्ची बाटो एकदम खतरनाक छ। मलाई आशा छ माथि पुगेपछि पक्कै पनि पिच बाटो भेटिएला। करिब 500 मिटर चाहिँ हामी कच्ची बाटोमा आइयो। पाङको रमणीय दृश्य हेरौँ। सामान्य घाम परेको हुनाले त्यति क्लियर नदेखिएला, हल्का तुवालो लागेको अवस्था। यो देखिने फाँट पाङ हो भने ऊ त्यो पारी देखिने खोलादेखि पारी देखिने खुर्कोट हो। त्यसपछि पारी देखिएको अँध्यारो ठाउँ जुन घामको प्रकाशले गर्दाखेरि उल्टो दिशामा परेको हुनाले चाहिँ अँध्यारो देखिएको छ, त्यो चाहिँ बागलुङको बलेवा हो। र हामी यही कच्ची बाटो हुँदै अगाडि बढ्छौँ। हामीसँगै साथमा रहनुहोला। हामी आज बनौसम्मको यात्रा गर्दैछौँ। ल, यहाँ आइपुग्दाखेरि फेरि पिचमा आइपुग्यो। यो ठाउँलाई भन्दो रहेछ ढकढके। त्यो माथि देखिने सिराली हो भने त्यो पारिपट्टिको पनि सिराली गाउँ नै हो। हामी त्यही गाउँ हुँदै बनौसम्म पुग्छौँ।
देखिने पाङको नुहार हो भने यो अगाडिबाट देखिने, यहाँ अगाडिबाट देखिने हल्का लाइट कम छ, त्यो चाहिँ बागलुङ बजार हो भने त्योदेखि यतापट्टि पाङको नुहार हो, बिचमा कालीगण्डकी। हामी अहिले यहाँ सिँधालीमा आइपुगेका छौँ। यो बाटो भएर यो तलदेखि नि सिँधालीकै गाउँ र यो बाटो भएर हामी केही क्षणमा बनौ पुग्छौँ। हामीसँगै साथमा रहनु होला है त। हामी बनौमै आइपुग्यो है। हामी ठ्याक्कै बनौमा आइपुग्यो। ऊ त्यो पारीदेखि नै चाहिँ पारी बनौ हो भने यो वारीदेखि नै वारी बनौ हो। अब हामी केही क्षणमा बनौको गाउँमा, रमणीय गाउँमा चाहिँ तपाईँहरूलाई पुऱ्याउँछौँ। ल ठ्याक्कै हामी बनौमा आइपुग्यो। यो हो बनौ गाउँ। ओहो, यहाँ आइपुग्दाखेरि त कति चिसो, कुस्माको भन्दा त निकै चिसो छ है यहाँ। ढकमक्क फुल फुलेको घरहरू पनि नयाँ आधुनिक डिजाइनमा घरहरू बनेका। बनाउको खेल मैदान, स्कुल भवन, खेल मैदान, प्रकाश होमस्टे। हामी यो बाटो भएर कुस्मादेखि आइयो। यो बाटो अझै माथिसम्म। यहाँ अगाडि चाहिँ एउटा सालिजा हलजुरे होमस्टे रहेछ। ल यो यहाँ हेर्न सक्नुहुन्छ। यो बाटो भएर हलजुरेसम्म पुग्न सकिने यहाँ नक्सा रहेछ, एउटा होमस्टे रहेछ। यता अगाडि देखिएको गाउँ बनौ गाउँ हो भने यहाँ अगाडिबाट तपाईँहरूलाई देखाउँछु बनौको बाँकी गाउँको घरहरू। र ऊ त्यो पारीबाट देखिएको त्यो चाहिँ पारी बनौ हो भने यो वारीको यो वारी बनौ हो।
बनौको गाउँ हो यो। पर्यटकीय दृष्टिकोणले निकै नै आकर्षक र मनमोहक गाउँ हो यो। विशेषतः आलु खेतीको लागि चाहिँ एकदमै प्रसिद्ध ठाउँ हो यो। यो माथि देखिने घरहरू पनि बनाउमै पर्छ। यहाँ अधिकांश जनसङ्ख्या मगर समुदायको छ भने केही मात्रामा गैर मगरहरू पनि बस्ने गर्दछन्। अनि आलुको लागि चाहिँ निकै नै उब्जाउ भूमि पनि हो यो।
कहाँ हुन्छ? म यहाँ कुस्माबाट आएको अस्ति म नक्कल राख्ने भन्ने थिएँ हजुरले।
बनौ गरबुजा होटल
कुस्माबाट आएको क्या म कुस्मा।
भन्ने ठाउँमा आइपुग्यो।
त्यही भएर यहाँ होटलमा आएको, हुन्छ, त्यही भएर कति बेला टाइम लाग्छ।
ठ्याक्कै यहाँ बनौ गरबुजा होटल रहेछ।
हामी यहाँ माथि गएर आउँछ। तपाईँ कति लाग्छ भने त्यो के भएर त्यही भएर थाहा पाएको तपाईँ हुन्छ भनेर होइन।
हामी अहिले ठ्याक्कै यो बनौको एकदम माथि टपमा आएर कुस्मातिरको भागमा हेर्दैछौँ। यो अगाडि देखिने चुवालोभित्र कुस्मा हो, सिधा अगाडि। त्योभन्दा थोरै यतापट्टिको भाग खुर्कोट हो भने यो नजिकै देखिने हेरी यो चाहिँ गाउँ सिँढाली हो। र यो माथि देखिने कुस्मादेखि माथि देखिने दुर्लुङको सल्यान हो भने त्योभन्दा उता देखिने कार्किनेटा, डहरे, घन्टे देउराली इत्यादिको चाहिँ अग्ला अग्ला डाँडाहरू धमिलो गरी देखिएका छन्। यो यतापट्टि सिधा अगाडि एकदम अग्लो देखिने डाँडो लुङ्खु देउराली हो भने यता अगाडि बागलुङको बलेवा, त्यस्तै गरेर यहाँ तल पाङ, टार अनि यता अगाडि चाहिँ यो सिधा नुहार र यो अगाडिको देखिने भाग बागलुङ जिल्लाको सदरमुकाम बागलुङ बजार। र यो माथि देखिने पञ्चकोट धमिलो देखिएको छ, त्यहाँभन्दा माथिको मालिका र यो देखिएको नजिकैको डाँडा यो बनाउकै डाँडा हो भने हामी यहाँ ठ्याक्क बनाउमा छौँ। 360 भ्यू देख्नुभयो तपाईँहरूले। Thank you. हामी ठ्याक्कै बनाउको गुम्बा भएको स्थानसम्म आइपुग्यौँ। गुम्बाको नाम चाहिँ बनौ बुद्ध विहार सेवा समाज जलजला 9 बनौ पर्वत रहेछ। यहाँ आज पूजा हुँदै गरेको अवस्था रहेछ। भित्र गएर खिच्न त सायद पाइँदैन होला, बाहिरबाट गुम्बाको दृश्य देखाउँदैछु। हामी यहाँबाट थोरै माथि पुग्छौँ। पानीको व्यवस्था पनि रहेछ यहाँ। बनाउको गाउँ यहाँबाट यस्तो देखिन्छ। हामी थोरै माथि पुग्दैछौँ। त्यो पारै देखिने डाँडा धाइदिङको हो भने त्योभन्दा पछाडिपट्टि देखिएको मल्लाज हो। हामी यताबाट थोरै माथि डिलसम्म पुगेर अनि फेरि बनाउको गाउँ देखाउने प्रयास गर्नेछौँ। इन्द्र भाइ अघि अघि गएछ।
यहाँबाट राम्रो देखिँदो रहेछ बनौको गाउँ। मोटर बाटो यताबाट आएर यस्तो हुँदै यता हलजुरेतिर जान्छ भने यहाँ अर्को छोटो बाटो ढुङ्गा छापेको सिँढी रहेछ, सर्टकट बाटो। थोरै माथि पुगेर हेरौँ के देखिन्छ। सल्लाहका बोट, सल्लाह सुसाइरहेको बडो आनन्द आउने ठाउँ हो। यहाँ माथि एउटा मन्दिर पनि रहेछ, के को मन्दिर रहेछ यो? मन्दिर के को रहेछ यिनीहरू? मनौको सिरानमा रहेको मन्दिर हेरौँ के को मन्दिर रहेछ। वरिपरिबाट ताला लगाइएको ठाउँ रहेछ, मन्दिर हो भन्ने प्रष्ट हुन सकेन मन्दिर। योभन्दा थोरै अगाडि गएर हेरौँ के के छ, के के देखिन्छ। मन्दिरको नजिकै पोखरी पनि बनाइएको रहेछ, तर यहाँ पानी छैन अहिले। मौसम पनि सुक्खा मौसम हो, त्यो भएर पानी हुने चान्स त कमै हुन्छ। यहाँबाट अगाडि हेर्दा खुल्ला ठाउँ आइपुग्यो। अगाडिको मोटर बाटो यही हो, हलजुरेतिर जाने बाटो। यो बाटो भएर सालिजा लेकफारसम्म पुग्छ। यताबाट लेसपार पनि जान्छ र दोर्लुङ हुँदै कुसुम पनि जान्छ यो बाटो। यो बाटोमा खासै त्यति धेरै गाडी चलेको त देखिएन। चार पाङ्ग्रे त मजाले चल्छ, तर दुई पाङ्ग्रेलाई भने अलि गाह्रो छ यो बाटो। हामी यो अगाडि भवन के को रहेछ पनि, खुल्ला परेको ठाउँमा आइपुग्यो। के मजाको ठाउँ रहेछ ल, चारैतिर देखिने ठाउँ रहेछ यो। यता कुस्मा, यता बागलुङ, यहाँ मुनि चाहिँ बनौको गाउँ, त्यो पारिदेखि नै धाइरिङ, त्योभन्दा पछाडिदेखि नै डाँडो मलजको, यता माथिदेखि नै हलजुरे। पछि हिउँ परेको बेलामा त यहाँ त हिउँ खेल्ने मान्छेहरूको घुइँचो हुन्छ होला है। यहाँ त सेतामै हिउँ हुन्छ नि, हिउँ पर्ने ठाउँ हो यो। खाली बागमा हिउँ पर्दा हिउँ खेल्ने मान्छेहरूको घुइँचो हुन्छ यहाँ, तर अहिले यो साल त परेको छैन अझसम्म। यो पारीदेखि नै एउटा सेतो सेतो घर जस्तो देखियो, थोरै तलतिर झुरुप्प गाउँ देखियो। त्यो कोठथर हो, दुर्लुङको कोठथर, दुर्लुङको कोठ त्यही हो। त्यहाँदेखि थोरै तल थोरै खाली भाग देखिने जङ्गलको बिचमा त्यहाँ एउटा मावि छ। त्यहाँदेखि तल देखिएको कुस्मा बजार। अहिले तुवालोले त्यति क्लियर देखिएको छैन। यो रुखको नाम हो रहचन। रहचन यसको चाहिँ राम्रो काठ हुन्छ, काठको लागि चाहिँ प्रयोग हुने हो। सल्लाहको बोट बिरुवा। हामी माथि बनौको सिरानमा पुगेर फेरि ओह्रालो ओह्रालिँदैछौँ। अघि एउटा बाटो गइयो भने अहिले अर्को बाटो, बिचको बाटो ओर्लिँदैछौँ। गाउँको बिचबाट ढुङ्गा छापेको सिँढी रहेछ। यो तल झुरुप्प देखिने गाउँमा हाई स्कुल पनि त्यहीँ छ। 1 कक्षादेखि 10 कक्षासम्म पढाइ हुन्छ त्यहाँ। अहिले गाउँमा भएका स्कुलहरूमा विद्यार्थीहरू कम छन् भन्न भन्ने गुनासो छ। सुविधा भोगको लागि चाहिँ गाउँघरहरू रित्तिँदै गइरहेका छन्। विद्यार्थीहरू पनि सहर बजारमै बोर्डिङ स्कुलहरूमा पढ्न थाले। गाउँघरमा बुढाबुढी मात्रै बस्छन्।